नमस्ते, म डाक्टर अग्रज उप्रेती। अहिलेको समयमा जब कोरोना भाइरसको बारेमा सोसियल मिडियामा यति धेरै कुराहरू आइसकेको छन् र लगभग सबैलाई यो बारेमा थाहा छ, यस्तो बेलामा म तपाईहरुलाई केही कुराहरू मात्रै भन्छु। र सबैभन्दा पहिलो कुरो के हो भने हामीले जुन इन्फर्मेसन लिन्छौँ सोसियल मिडियाबाट त्यो कतिको आधिकारिक छ भन्ने कुरा तपाईहरुले आफू बुझ्न जरुरी छ। उदाहरणको लागि कति इन्फर्मेसन्सहरू आएको छ तर त्यो कुन सोर्सबाट हो। उदाहरणको लागि जस्तो WHO ले भनेको छ, वर्ल्ड हेल्थ अर्गनाइजेसनले, या अमेरिकाको CDC ले भनेको छ, या नेपाल गभर्नमेन्टको कुनै अथेन्टिक बडीले भनेको छ, या भारत सरकारको कुनै बडीले भनेको छ, या कुनै डाक्टर्सले भन्नुभएको छ, या कुनै आधिकारिक संस्थाबाट आएको छ या छैन। हावाको भरमा कुनै पनि खालको इन्फर्मेसन पत्याएर हिँड्नुभयो भने त्यसमा तपाईलाई घाटा हुन्छ। त्यसकारण जब पनि कुनै इन्फर्मेसन आउँछ, कुनै भिडियो बन्छ, कुनै प्याम्पलेट बन्छ, कुनै लेखहरू आउँछ, त्यो सोर्स पत्ता लगाउनुहोस्। यस्तै विषयमा मलाई दुई तीनवटा इस्युहरू थियो। पहिलो इस्यु दबाई, जुन कोरोना भाइरसको दबाई लोकली हामीले बनाइसक्यौँ भन्ने जुन खालको कुराहरू आएको छ नि, यो कुराहरू म गलत हो भन्दिनँ, तर यदि कसैले दबाई बनेको छ भने दबाई यत्तिकै बन्दैन। सबभन्दा पहिलो कुरो एक्जाम्पललाई जुन म डायबिटिसको दबाई, हामीहरू डायबिटिसको दबाई युज गर्छौँ नि मेटफर्मिन, यो यत्तिकै बनेको दबाई होइन। पहिला यो डायबिटिसको बनेको दबाई हामीले जनावरमा युज गर्यौँ, त्यसपछि सानो स्केलमा मान्छेहरूमा युज गर्छौँ, त्यसपछि त्यसको साइड इफेक्ट हेर्छौँ, त्यसपछि त्यसको इफेक्ट हेर्छौँ, अनि बल्ल त्यो मार्केटमा आएर हामीहरू त्यसलाई भन्छौँ। यत्तिकै कुनै पनि दबाई बनेर यसले चाहिँ कोरोना भाइरस मार्छ भनेर यदि इन्फर्मेसन जान्छ भने बिना ट्रायल्स, यसको लागि क्लिनिकल ट्रायल्सहरू जुन मैले अघि भने नि, यो क्लिनिकल ट्रायल्सहरू हुन्छ, यो क्लिनिकल ट्रायल्स बिना कुनै पनि दबाई बनेको छ भन्नु गलत हो, यत्तिकै बन्दैन। उदाहरणको लागि चाइनाले पनि ड्रग्सहरू हाल्यो, जस्तो उदाहरणको लागि क्लोरोक्विनहरू युज गर्यो, ओसेल्टामाभिरहरू युज गर्यो, उसले पनि त्यो ट्रायल फेजमै युज गरिरहेछ र पछि एप्रुभ भएपछि मात्र यो दबाई एप्रुभ भयो भनेर भन्छ। त यत्तिकै तपाईँहरूले कुनै पनि कुरा विश्वास गरेर दबाई बन्यो भनेर त्यसमा निर्भरता देखाउनु भयो भने त्यसमा तपाईँको दोष हुन्छ, तपाईँ आफै त्यसमा मूर्ख साबित हुनुहुन्छ। त्यसकारण यदि कसैले दबाई बनाएको छु भनेर भनेको छ भने that should be proved by a trials. बिना ट्रायलमा प्रुभ गरेर त्यसलाई दबाई भन्न मिल्दैन, पहिलो कुरो। दोस्रो कुरो एल्कोहल। अलिकति तपाईँहरू सोच्नुहोस्, अलिकति आफ्नो दिमाग युज गर्नु, कुन रोग रक्सीले ठिक होला, कुन रोग चाहिँ यस्तो होला जो रक्सीले ठिक हुन्छ? यस्तो रोग त हुँदैन धेरै जसो। त तपाईँहरूले कसरी यस्तो कुरा आफै यो हल्ला फैलिन्छ कि रक्सी खाएर एल्कोहल ठिक हुन्छ, के सरी रक्सी खाएर कोरोना भाइरस कोभिड-19 ठिक हुन्छ भनेर, यस्तो कुरोको पछि आफू नलाग्नु। हामीसँग दिमाग छ, अलिकति हामीले सोच्नुपर्ने हुन्छ। त यो हिसाबमा इन्फर्मेसन कहाँबाट आएको भन्ने बारेमा हामीले सबैभन्दा पहिला निर्धारण आफैले गर्नुपर्छ, पहिलो कुरो। दोस्रो कुरो, हात धुने, बारम्बार कम कन्ट्याक्टमा आउने, कम भेटघाट गर्ने, यी कुरोबारे धेरै डिस्कस भइसक्यो, तपाईँहरूलाई धेरै थाहा छ। म दबाईबारे कुरा गर्न चाहन्न, किनभने यो हामी लोकल मान्छेहरूको पहुँचभन्दा अलिक पछाडि छ। म आज त्यस्तो विषयमा कुरा गर्न चाहन्छु जो चाहिँ हाम्रो शरीरको इम्युनिटीलाई बुस्टअप गर्छ। उदाहरणको लागि यी हात धुने यिनीहरू गरेर के हुन्छ भने कोरोना भाइरस यदि बाहिर छ भने हाम्रो शरीरमा भित्रबाट आउनबाट भित्र छिर्नलाई रोक्छ। तर यदि कोरोना भाइरस भित्र छिर्ने प्रक्रियामा छ वा छैन, तर यदि हामीले हाम्रो शरीरको इम्युनिटीलाई चाहिँ अलिकति बढायौँ, हामीले हाम्रो शरीरको प्रतिरोधात्मक क्षमतालाई नै मजबुत बनायौँ भने हामीलाई कोरोना भाइरसको इन्फेक्सन लागेर त्यसबाट हुने जटिलता, कम्प्लिकेसनको हुने चान्सै कम हुन्छ। त्यसको लागि के गर्नुपर्ने, बेसिक 3 स्टेप। पहिलो, राम्रो खाना, गुड न्युट्रिसन। हेर्नुहोस्, जति गरे पनि यदि हाम्रो खाना ठिक छैन भने हाम्रो शरीरको इम्युनिटी राम्रो हुँदैन। त्यसकारण खाना के खाने भन्दा अहिलेको टाइममा तपाईँको शरीरलाई प्रोटिन जन्य चिजहरू चाहिन्छ। उदाहरणको लागि भटमास, गेडागुडी, चना, यसमा प्रोटिन हुन्छ। अरू मासु, अब अहिले के सोच आएको छ नि मासु खानु हुँदैन, गलत कुरो। मासु खाँदा हुन्छ तर सही तरिकाले पकाएर खानुपर्छ। मासु खाँदा हुन्छ तर सही तरिकाले पकाएर खानुपर्छ। त्यसकारण मासुको युज नगर्नु भन्नु पनि गलत हो। मासु युज गर्दा हुन्छ तर हाम्रो खानामा प्रोटिन हुनुपर्छ, प्रोटिनले इम्युनिटीलाई बुस्टअप गर्छ। त्यस्तै हरियो सागसब्जी, फलफुल, यिनीहरूमा पनि राम्रो मात्रामा भाइटामिन्सहरू हुन्छ र यो भाइटामिन्सले के गर्छ भने तपाईँको इम्युनिटीलाई बुस्टअप गर्छ। अब अहिले जुन सोसियल मिडियामा फैलिएको कुरा छ, केही खानाहरू जस्तो अदुवा, लसुन, हर्दी, यिनीहरूले कोरोना भाइरसलाई मार्छ भन्ने कुरा छ। अब यो विषयको यीले कोरोना भाइरसलाई मार्न सक्छ सक्दैन त्यसको स्पेसलिस्ट म होइन, त्यसको बारेमा अथेन्टिक कुरा मैले अनेस्टली भन्नुपर्दा म भन्न सक्दिनँ, मलाई थाहा छैन। तर यसले मारोस् नमारोस् जे भए तापनि यदि तपाईँले यिनीहरूको सेवन गर्नुभयो भने तपाईँको इम्युनिटी चाहिँ बुस्टअप हुन्छ, तपाईँको इम्युनिटी चाहिँ बुस्टअप हुन्छ र यसमा डाउट छैन, किनभने प्राचीन कालदेखि यो कुरा आयुर्वेदले प्रुभ गरेकै हो, हैन। लसुन, हर्दी, अदुवा, निम यिनीहरूमा धेरै एन्टिअक्सिडेन्ट प्रपर्टी हुन्छ, हाम्रो इम्युनिटीलाई एकदम यसले बुस्टअप गर्छ, इम्युनिटीलाई चाहिँ यसले बढाउँछ। त्यसकारण यसले कोरोनाले मार्छ मार्दैन त्यो म भन्न सक्दिनँ, तर यसको सेवनले तपाईँको इम्युनिटी चाहिँ बुस्टअप हुन्छ। त्यसकारण सकिन्छ भने यिनीहरूको सेवन गरेको राम्रो, सकिन्छ भने यिनीहरूको सेवन गरेको राम्रो, यो राम्रो चिज नै हो, किन यो कुरा त हाम्रो धेरै समयदेखि हामीलाई थाहा छ। दोस्रो कुरो व्यायाम। अहिलेको कुरो के आएको छ भने व्यायाम गर्नु हुँदैन, कोरोना लाग्छ, एकदम गलत कुरो। यस्तो हावा कुरा नसुन्नु, एकदम गलत कुरो। व्यायाम गर्दा सबैभन्दा पहिला के हुन्छ भने तपाईँको शरीरमा हिट प्रोडक्सन हुन्छ, गर्माहट प्रोडक्सन हुन्छ र तपाईँको शरीरको रगतको जुन मुभमेन्ट हुन्छ बढ्छ, शरीरको विभिन्न अङ्गमा रगत जान्छ, दिमागदेखि लिएर खुट्टासम्म रगत जान्छ, मुटुको धड्कन बढ्छ, सास फुल्ने प्रक्रिया बढ्छ। यो गर्दा के हुन्छ भने शरीरमा एउटा ऊर्जाहट आउँछ, ऊर्जा आउँछ, त्यसले इम्युनिटी बढाउँछ। त्यसकारण दैनिक व्यायाम गर्न जरुरी छ। घरमै भए पनि यदि वृद्धहरू हुनुहुन्छ भने हिँड्न जरुरी छ, यङ छ भने घरमा तपाईँहरू के गर्न सक्नुहुन्छ, पुसअप गर्न सक्नुहुन्छ या कुनै व्यायाम गर्न सक्नुहुन्छ या अलिकति उठक बैठक गर्न सक्नुहुन्छ, केही गर्न सक्नुहुन्छ या ओपनमा पनि हिँड्न सक्नुहुन्छ, तर त्यो गर्न जरुरी छ है। त्यसकारण व्यायाम एकदमै इम्पोर्टेन्ट हो, यसले तपाईँको इम्युनिटी बुस्टअप गर्छ र यो गर्न एकदम जरुरी छ। र तेस्रो कुरो जुन हामी सधैँ यसलाई सामान्य रूपमा हेर्छौँ त्यो हो घाम, सनलाइट। यसलाई हामीले कहिले सधैँ नजरअन्दाज गरेका छौँ, तर यो धेरै जरुरी कुरो। घाम भनेको हाम्रो संसारको सबैभन्दा जरुरी कुरो। एक दिन सूर्यको किरण पृथ्वीमा परेन भने पृथ्वी नष्ट हुन्छ, यति जरुरी कुरो छ। र घाममा के हुन्छ भन्दा जुन घामको किरण आउँछ त्यो घामको किरणमा अल्ट्राभायोलेट रेहरू आउँछ। त्यो अल्ट्राभायोलेट रेले के गर्छ भने भाइरसहरूलाई र ब्याक्टेरियाहरूलाई मार्छ। यसको पुष्टि कहाँ भएको थियो भने पहिलो विश्वयुद्ध हुँदा जुन सर्जन डाक्टर साहबहरू हुन्थ्यो फौजीहरूको, उहाँहरूले चाहिँ जुन फौजीहरू आर्मीहरू थियो उनीहरूको घाउको लागि घाउलाई चाहिँ घाममा राख्थे। त्यो घाममा राखेपछि घामको किरणले त्यो घाउमा भएको किराहरूलाई मार्थ्यो र घाउ छिटो ठिक हुन्थ्यो। त्यो हिसाबले के हुन्छ भने सनबास्किङ जुन हामी भन्छौँ, घाममा गएर घाम ताप्ने, त्यो एकदमै फाइदाजनक छ। र अर्को फाइदा के छ भने घाममा बस्न साथ हाम्रो शरीरमा भिटामिन डी को सिन्थेसिस सुरु हुन्छ, भिटामिन डी बन्न थाल्छ र भिटामिन डी आफैमा चाहिँ एन्टी इन्फेक्टिभ प्रपर्टीको हो। यसले फोक्सोमा राख्ने इन्फेक्सनहरूलाई आफै कम गर्न थाल्छ। यो त हामीले धेरै स्टडीबाट प्रुभ पनि गरेका छौँ। त्यसकारण सकिन्छ भने सकभर 1 देखि 2 घन्टा घाममा बसेको राम्रो। तर हाम्रो अहिले सोचाइ नै फरक छ, थाहा छैन कसरी यो सोचाइ आयो, मलाई यो थाहा नै छैन कसरी यो सोचाइ। हामी आफ्नो बच्चाहरूलाई, हामी आफ्नो चिनजानेको मान्छेलाई घाममा नबस्नु, डढिन्छ, बर्बाद हुन्छ भन्छ। यो एकदम गलत कुरो। हामीले त के पनि गर्यो भने घामबाट सिफ्ट भएर एसीमा बसेको छौँ। घाममा चाहिँ नबस्ने, जुन प्राकृतिक कुरो छ, जुन फाइदाजनक कुरो छ त्यसमा चाहिँ नबस्ने अनि एयर कन्डिसनमा बस्ने। कति मेरोमा बिरामीहरू आउनुहुन्छ, धेरैजसो यस्तो कर्पोरेट संस्थाहरूको बिरामीहरू आउनुहुन्छ जसमा चाहिँ पुरा सेन्ट्रल एसी छ र सेन्ट्रल एसीमा बसेको बिरामीलाई फोक्सोको समस्या छ। म त शनिबारको दिन मात्रै मलाई सजिलो हुन्छ, अरू सबै दिन दिनभरि अफिसमा एसी हुन्छ, फोक्सोको समस्या छ, खसखस खसखस खोकी लागिरहन्छ, चिसोको समस्या छ। यही कुरो समस्या अल्टिमेटली तपाईँलाई के गर्छ भने घामले जुन कुरा प्रोटेक्सन दिन्थ्यो एसीले त तपाईँलाई झन् घाटा, किनभने एक त पुरा इन्भाइरोमेन्ट चिसो छ, त्यसमाथि पनि बाहिरको हावा फ्लो भएको छैन, त्यसमाथि पनि घाम छिरेको छैन, सो अल्टिमेटली तपाईँलाई घाटा त भइहाल्छ। त्यसकारण यदि मिल्छ सकिन्छ भने एसीको प्रयोगलाई अलिक कम गरेर हामीले घामतिर चाहिँ सकभर धेरैतिर जाउँ। यो गर्दा के हुन्छ भने इम्युनिटी बुस्टअप हुन्छ। तपाईँ आफै हेर्नुहोस्, तपाईँलाई कुनै बेला ज्वरो आएको छ या कुनै वृद्धहरूलाई हेर्नु अलिकति बिसन्चो भएछ भने 1 घन्टा मात्रै घाममा लगाएर राखिदिनुहोस्, उहाँहरूलाई के हुन्छ अलिकति सजिलो फिल हुन्छ। तर म एउटा कुरा भन्न चाहन्छु, यदि कसैलाई बाथ रोगसँग सम्बन्धित रोग छ, स्पेसली एसएलई या कुनै फोटोसेन्सिटिभ अरू रोग होइन, जस्तो रुमाटोइड आर्थराइटिसहरूमा पनि बिरामीहरूलाई घामै चित्त बुझ्छ, तर यदि एसएलई भन्ने रोग छ जुन फिमेलहरूलाई दिदीबहिनीहरूलाई धेरै हुन्छ र कुनै अर्को फोटोसेन्सिटिभ रोगहरू छ जुन डाक्टर साहबहरूले घाममा नबस्नु भन्नुभएको छ, भने उहाँहरूले चाहिँ घाममा नबस्नु पर्यो, बस्नु भएन। तर बाँकी जनमानसले चाहिँ घाममा बसेको एकदमै राम्रो हो। यसले इम्युनिटीलाई अभियसली बुस्टअप गर्छ र भाइरसलाई कन्ट्रोल गर्छ। आजको भागमा केवल चारवटा कुरा भन्न चाहन्छु। म रिवाइन्ड गर्दा कुनै पनि इन्फर्मेसन आउँछ, कुनै पनि सूचना आउँछ, त्यसको आधिकारिकता आफू पुष्टि गर्नुहोस्, हेर्नुहोस् कहाँबाट आएको छ अनि मात्रै पत्याउनु। र तेस्रो कुरो, सही खाना, दैनिक व्यायाम र दिनमा कमसेकम 1 देखि 2 घन्टा घाम यति बस्यो भने हाम्रो शरीरको इम्युनिटी बुस्टअप हुन्छ। यदि शरीरभित्र कोरोना छिरेको छ कि हामी ससेप्टेबल छौँ भने पनि हामी त्यसबाट बच्न सक्छौँ। धन्यवाद।